नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म खिमा रोका मगर र तपाईहरु देख्न सक्नुहुन्छ पारी मेरो पृष्ठभूमिमा घुम्तेको धुरी छ र म चाहिँ आफ्नै यो जन्मथलो साबिकको चाहिँ अर्गल 2 सिले र हालको चाहिँ ताराखोला गाउँपालिका 2 मा छु र म आज यति खुसी छु कि तपाईहरुले नि मेरो मुहारबाट थाहा पाउन सक्नुहुन्छ र म सम्झन चाहन्छु मेरो आदरणीय दाई, गुरु र मेरो भगवान भन्दा पनि हुन्छ, इन्द्रेणी कार्यक्रमका सञ्चालक, अभिभावक, हाम्रो सम्पूर्णको अभिभावक कृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म यही ठाउँमा जन्मे हुर्केको छोरी र यही गाउँमा उकाली ओह्राली वनपाखा गर्दा गर्दै कार्तिकमा हुने भुसपोल्ने मेलामा मैले एउटा गीत गाउने अवसर पाएको थिएँ र अनि त्यही गीत मार्फत मलाई दाजुहरूले इन्द्रेणी प्रोग्राममा चाहिँ मलाई साथ सपोर्ट गर्नुभएको छ। जुन ठाउँमा जान जे गर्न होस् मेरो अभिभावक दाई कृष्ण दाई हुनुहुन्छ र त्यस्तै गरी इन्द्रेणीका सम्पूर्ण मनमाया दिदी, मिना दिदी अनि दीपक दाई लगायत सम्पूर्णले मलाई साथ सपोर्ट गर्नुभएको छ अहिलेसम्म र आगामी दिनहरूमा नि यस्तै साथ सपोर्टहरू पाइराखौँ भन्न चाहन्छु। यहाँबाट तपाईँहरूलाई मैले मेरो गाउँमा ल्याउन नसके पनि धेरै धेरै सम्झिरहेको छु सम्पूर्णलाई। मेरो सम्पूर्ण अग्रज हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ, सम्पूर्णलाई म धेरै धेरै सम्झन चाहन्छु र एउटा सानो कुरा जोड्न चाहन्छु। मेरो चाहिँ भोलि मेरो आफ्नै दिदीको भोलि शुभ विवाह हुँदैछ, त्यसकै लागि हामी यहाँसम्म आएका छौँ र यहाँसम्म आउनको लागि चाहिँ मैले कृष्ण दाईलाई चाहिँ एकदम रिक्वेस्ट गरेको थिएँ, तर दाई अब बिजी हुनुहुन्छ, तपाईँहरूले नै बुझ्नुहुन्छ यो कुरा र दाईले नभ्याएको खण्डमा मेरो साथमा दिलीप दाईलाई, मेरो आदरणीय दाई दिलीप खड्का दाईलाई पठाउनु भएको छ र म यसमा एकदमै धेरै धेरै खुसी छु। म यो खुसी व्यक्त गर्न सकिरहेकै छैन। म एकछिनपछि मेरो सम्पूर्ण घर परिवारसँग बसेर तपाईँहरूसँग भलाकुसारी प्लस रमाइलो गर्नेछु। अब हाम्रो बाजे बज्यूहरूको पहिले पुर्खाहरूको कस्तो हुन्छ गीतहरू, कस्तो हुन्थे उकाली ओह्राली, सम्पूर्ण म मेरो बाजे बज्यूहरूबाट तपाईँहरूमा समक्ष राख्ने प्रयास गर्नेछु। अब कतिसम्म हुन्छ हुँदैन तपाईँहरूले हेरेर साथ दिनुहोला। आलु मिठो तारा खोलाको हाँसम बोलम
हाँसम बोलम
हाँसम बोलम गरम रमाइलो के भर छ र मर्ने चोलाको नारायण मर्ने चोलाको के भर छ र मर्ने चोलाको नारायण मर्ने चोलाको।
हाँसम बोलम के चर्छ मर्ने
नमस्ते सम्पूर्ण महानुभावहरूमा, म आज मेरो परिवारहरूसँग म तपाईँहरूलाई परिचय गराउन गइरहेको छु र मेरो के अरे हजुरबा हुनुहुन्छ, ढोगरे हजुरबा, आशीर्वाद दिनुहोस्।
नमस्ते।
हाम्रो चाहिँ धर्म तेरो कर्म,
धर्म कर्म
हजुर, उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, बुवा ढोगरे आशीर्वाद।
ल भाग्यमानी, अब फलोस् फुलोस्
मम्मी ल
हानेको लाओस् भनेको
भनेको पुगोस्, पुग्दै आउँदैछ।
हस्, तपाईँहरूको
लागि पर्ने आफू कर्म देखाएको चिजले आफै कर्मले आफै खेल्दै जाने हो के अरे, सफल गर्दै जाने आफ्नो जिम्मेवारी हो त्यो।
र बातले हाम्रो कान्छी नातिनीलाई कसैको घचघोर नलागोस्, कसैको केही ऊ नगरोस्।
ल उहाँ चाहिँ मेरो ठुलो बुवा हुनुहुन्छ, आशीर्वाद दिनुहोस् ठुलो बुवा, तपाईँको आशीर्वाद सदा सदा मलाई लागोस् होइन, दिइरहनु होला। अनि उहाँ चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्छ।
आशीर्वादले राम्रो हुनु, ठुलो मान्छे बन्नु, त्यही हो।
ल उहाँ चाहिँ मेरो माइलो मम्मी हुनुहुन्छ, ल माइलो मम्मी। उहाँ चाहिँ मेरो कान्छो बुवा हुनुहुन्छ, एकदमै गीत सङ्गीतलाई माया गर्ने र उहाँको प्रेरणाले नै म आज यस्तो गाउँदै हिँड्ने भएको छु र उहाँले नै मलाई धेरै सिकाउनुहुन्थ्यो पहिले र उहाँले प्रतियोगिताहरूमा गाउँदै हिँड्दा चाहिँ मैले उहाँहरूको चाहिँ अब मैले सुन्ने हेर्ने गर्थेँ। मेरो उहाँ कान्छो बुवा हुनुहुन्छ।
त्यसो अब दाइको छोरी भयो नि, अब मेरो पनि छोरी नै होस्। अब जे होस् आफ्नो कला र गलाले अब त्यो इन्द्रेणी जस्तो ठाउँमा पुगेको छ है।
हजुर हजुर
अझै पनि अब तेरो चाहिँ भनौँ अब भगवान्को कृपाले अझै पनि तेरो प्रगतिले चाहिँ अलि शिखर चुम्दै जाओस्, हाम्रो शुभकामना त्यही नै छ
जाओस्
तेरो जाने के अरे
है त।
तेरो
कर्म हो।
ल कान्छो मम्मी हुनुहुन्छ यहाँ, आशीर्वाद दिनुहोस् मलाई।
कर्म। केही भन्नै आउँदैन।
अनि उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, फुपू ढोकरे है।
ल नमस्ते, राम्रो भाग्यमानी भए।
उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ, एकदमै मलाई एकदमै माया गर्ने र गीत सङ्गीतमा एकदमै सपोर्ट गर्ने। कस्तो खालको गीत निकाल्दा राम्रो हुन्छ र कस्तो खालको तपाईँले गाउँदा राम्रो हुन्छ भनेर एकदमै हर कुरामा मलाई सपोर्ट गर्ने मेरो भाउजू हुनुहुन्छ। एकदमै मलाई माया गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ।
युके, अब युके जाँदैछ।
अब 20 गते युके जाँदै हुनुहुन्छ, भाउजूको यात्रा सफल होस् भन्न चाहन्छु।
26 गते।
अनि यहाँ हुँदा जसरी मलाई साथ सपोर्ट गर्नुभएको थियो होइन, उहाँ रहेर पनि उहाँ पुगेर पनि मलाई यस्तै नै साथ सपोर्ट गर्नुहुनेछ भन्ने म पूर्ण आशावादी छु भाउजूप्रति।
धेरै धेरै धन्यवाद होइन। अनि एकदमै अब सफलतामै राम्रै पुग्नु भएको छ होइन। अझै पनि आशा गरेका छौँ हामी अझै अगाडि पुग्नुहुनेछ अनि हामीले हरेक पाइलामा साथ दिनेछौँ।
Thank you भाउजू।
सफलताको शुभ
भाउजू नमस्कार, मेरो ठुली भाउजू हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ। यहाँ आउँदाखेरि ओहो नानी आयो भनेर एकदमै खुसी हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ मेरो भाउजू। उहाँ चाहिँ मेरो दिना भाउजू हुनुहुन्छ होइन, कान्छो बुवाको जेठी बुहारी हुनुहुन्छ र भर्खर भर्खर अब यो घरमा भित्रिनु भएको छ होइन। भाउजूलाई स्वागत छ। अनि माइजू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै।
एकदमै मेरो माइजू हुनुहुन्छ, उहाँ भाउजूको मम्मी हुनुहुन्छ र म काठमाडौँमा आउँदाखेरि माइजूकोमै हो बस्ने प्राय पहिले चाहिँ होइन। माइजूले एकदमै आशीर्वाद दिनु होला ल सधैँभरि।
हाम्रो आशीर्वादले अझ उँभो जानु भान्जी।
हस् हुन्छ माइजू, ल हजुरको आशीर्वाद लागोस् मलाई। भाउजू नमस्कार। उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। अनि म चाहिँ अब उहाँ चाहिँ उहाँको घर चाहिँ बागलुङ बजारमा छ। अनि म चाहिँ बागलुङ बजारमा आउँदा जाँदा बस्ने दुःख दिने चाहिँ उही भाउजू हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ।
राम्रोसँग अगाडि बढ्नु,
हजुर
हामीले तपाईँको गीत हेरिराखिन्छ।
भटाइ।
ल भरे के छ हालखबर, ठिकै छ नि?
आफ्नै भाषामा भन्नुहोस् भरे।
एकदमै मलाई सपोर्ट गर्ने। अनि फुपू तपाईँको गीतहरू कहिले निस्किन्छ, कहिले आउँछ यता भन्ने, अनि फलो गरिराख्ने। अनि त्यसपछि मेरो गीतहरू युट्युबमा, अनि त्यसपछि इन्द्रेणी प्रोग्रामहरू युट्युबमा आयो भने यहाँ चाहिँ अब त्यति राम्रोसँग नेटहरू चल्दैन, अनि वाइफाई भएको ठाउँमा गएर डाउनलोड गरेर ल्याइदिने, अनि गाउँभरि प्रसारण गरिदिने, अनि सबैलाई देखाइदिने फुपूको गीत हो है भनेर गर्नेमा धेरै सपोर्ट गर्ने चाहिँ मेरो भदा छ। अनि त्यसपछि एकदमै खुसी लाग्छ होइन। अनि सधैँभरि यसरी नै साथ सपोर्ट गर्नु, अनि आफू नि राम्रोसँग पढ्ने, अनि अगाडि बढ्ने, अनि राम्रो काममा लाग्ने, नराम्रो चाहिँ नगर्ने है त।
हस् हस्।
बाजे आज हामी सबैजना परिवार एकदम एकदम जम्का भेट भएका छौँ, सबैजना जम्मा भएका छौँ। एकदमै खुसी भएर मैले खुसीको शब्दहरू व्यक्त गर्ने ठाउँ पनि पाएको छैन होइन। तपाईँलाई कस्तो लागिरहेछ हजुरबा?
मलाई ठिकै लाग्छ,
रमाइलो लाग्छ, राम्रो खुसी लाग्छ?
रमाइलो।
म एकदमै यस्तो अब सबैसँग यसरी बसेर
होइन, हामीहरू अब जे होस्, हामीहरूको के थियो र हामीले पनि, मैले पनि गाउने बस्ने रुटीमा जाने गरेको होइन।
हजुर।
रुटीमा गएँ, कति वर्ष गएँ घुमेँ, त्यहाँ त बल्ल बुढीले कला पारे।
ए मजाले नि गीत गाउँदा गाउँदा भेटेर ल्याउनु भएको त्यसो भए?
होइन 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 भन्छु है मैले, त्यही गीत त्यही माया मोटले चाहिँ यसलाई फेला पारेर मेरो अहिले 5-6 छोरा जन्मे।
ल ल भन्नु। ए ल।
अनि अहिले हामीलाई बस्न खान भएको छ। राजाको चारपाई छ र कोही कास्ते कोही नेपाल पगार, कोही लेप्चे छन्, कोही पूर्व छन्। मलाई आँसु आउँछ, मैले कति गरेर हुर्काएको छोराहरू। आज मलाई मेरो नाम पनि राखेका छन्, मलाई घुमाएको पनि छन्।
हामीले पाल्यौँ र घुमायो नि छोराहरूले।
अनि यस्तै छ गरे म दुई चारवटा गीत
कहाँ कहाँ घुम्नुभयो रे हजुरबा? कहाँ कहाँ घुम्नुभयो? धोका पुगेछ कि छैन अझै?
होइन, म पहिला घुमेँ, म नाम चाहिँ लुक्ला
नाम
नाम्चे त लुक्चा घुम्यौँ,
घुमेँ, हिमाल
हिमालदेखि हिमाल हेरेँ,
नाम्चे त गइनँ,
देखियो।
हिमालदेखि हेरेँ भन्नुभयो नि।
नाम्चे त गइनँ।
त्यहाँ के भन्छ त्यो मन्दिरको नाम, यो
हलेसी।
हलेसी।
हलेसी,
खोटाङ, खोटाङको हलेसी।
हलेसी पनि गएँ।
खोटाङ हलेसी।
हलेसी गइयो।
त्यहाँपछि काइँला छोरा ल म अब कहाँ कहाँ घुमेँ, कहाँ कहाँ
हलेसी चाहिँ कुन छोराले चाहिँ घुमाउनु भयो तपाईँलाई?
साइला छोराले।
साइला छोरा
सोलु सगरमाथाहरू सबै साइला छोराले घुमाउनु भयो है।
जम्मै हेरेको थियो। अनि समुद्र यस्ता चाहिँ आकाश पाताल काइँला छोराले घुमायो।
ए अझै छ कि छैन इच्छा अब घुम्ने डुल्ने
इच्छा छ
खोइ
अझै छ कि छैन बाजे?
नि, इच्छा छ।
इच्छा त थियो करे, पिठो छ कि छैन?
छ कि छैन? इच्छा त छ।
होइन, पिठो भए त पिठो खान नसके त बाँचिन्छ, घुम्ने ठाउँ पनि आउँछ।
ल ल हजुर हजुर। ए हो, एकदमै खुसी लाग्छ मलाई पनि हजुरहरूको नातिनी भएर होइन, अहिले यसरी यहाँ क्यामेराको अगाडि बोल्न सक्ने मलाई बनाउनु भएको छ मेरो एकदमै अभिभावक आदरणीय दाई, मेरो गुरु पनि मान्छु म, इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण दाई हुनुहुन्छ।
अब भन्न खोजेको।
अनि त्यसपछि इन्द्रेणीकै परिवार मनमाया दिदी अनि मिना दिदी अनि दिपक दाई लगायत सम्पूर्ण इन्द्रेणी परिवारले मलाई साथ सपोर्ट गरेर म अहिले यो ठाउँमा आएर तपाईँहरूको समक्ष यसरी जम्काभेट भएर बोल्न सक्ने भएको छु तपाईँहरूको
दिलीप दाईको नाम
हो हो, होइन, मैले भने नि हाम्रो धर्म आशीर्वाद हाम्रो तेरो गर्ने के गर्ने तेरो भाग्य कर्म हो।
आशीर्वाद साथ सपोर्टले होइन हजुर? हजुर हजुर
ठाउँ ठाउँमा पुग्ने पनि तेरै भाग्य तेरै कर्म हो।
हजुर
हाम्रो पनि निसेप छ र पो समुद्र हेरियो, लुक्ला लाम्चे हेरियो, नभए कसले हेर्ने होइन।
हजुर हजुर हो
हाम्रो पिठो थियो, छोराहरूको हुप थियो, लान्छौँ भने लए घुमाए हेरेको छु क्या मैले।
त्यसो भए युके पनि पुगेर आउनुभयो है बाजे बज्यू,
पुग्यौँ, कहाँ कहाँ पुग्यो कहाँ कहाँ
कस्तो लाग्यो त युके
यो के त अब के भनेर के भयो र, समुद्रमा गएर अब जमिन देख्न पाइनँ, आकाशै जम्मै यस्तै निलै
भनेर के भयो
है?
देखियो।
अझै पनि घुम्ने रहर छ अब जे होस् होइन?
त्यो पनि अब पिठो भए त लानन् भन्ने पनि छ क्या सराहरूले।
अब।
हुन्छ हुन्छ, तपाईँहरूको अझै इच्छा पुरा हुन्छ होइन अब अहिलेसम्म।
र समुद्रको जल ऊ जस्तो नुन जस्तो,
हजुर हजुर
नुन खा जस्तो को जल।
हजुर हजुर।
तर मैले 15 मैले गीत भन्ने यही हो है।
ए ल ल, म अब सोध्छु हजुरलाई। अब तपाईँ घुमघाम गरेको, तपाईँको अब यताउता घुमेको यस्तो यस्तो चाहिँ भन्नुभयो, अब तपाईँहरूको पालामा चाहिँ कस्तो गीत गाउनुहुन्थ्यो? रोदी त जान्छु भन्नुभयो, कस्तो खालको गीत गाउनुहुन्थ्यो रोदीमा गएर? अनि एक दुईवटा गाएर सुनाइदिनुहोस् न।
गीत त डाँडा खानी भक्केम अलीमा आया आनो म यहाँ
ताली बजाउन हुँदो रहेछ के यसमा त।
जाऊ भन्दा गाउँ भयो यहाँ निमा।
जाउ जाउ।
आउँदैन छोरा, आउँछ र आउने छोरा।
विश्व रैको यो पिथोले यहाँ नि म यहाँ हो दिन काट्न ढौ भयो
या
नि म यहाँ नि म
माथि त
यहाँ हो दिन काट्न ढौ
दिन काट्न ढौ भयो या निमा।
भयो यहाँ नि म यहाँ।
कति राम्रो छ पहिलेको गीतहरू, गीत सङ्गीतहरू। अब यसलाई जगेर्ना गर्दै जानुपर्छ। अब मलाई सिकाइदिनु होला, अब म त्यसलाई फलो गर्दै जानेछु कतिसम्म सक्छु होइन। ल अब अर्को पनि गाइदिनुहोस् न बाजे।
अझ एउटा गाइदिनुहोस्।
छिटो भएका कारण चौकी उही ढिलो।
ठिक्क लस्के खालको चुर्के जस्तो गाइदिनु न।
चुर्के जस्तो गाइदिनु नि त बाजे, चुर्के चुर्के गाइदिनु।
चुर्के त चुर्के।
चुर्के त मलाई अलि भाषा नआउने।
ल ल ल ल, अरू नै गाइदिनु।
त्यो क्या त्यो चाले जो भएको।
हो धनको नाउँमा रति छैन यहाँ नि म यहाँ हो मेरो बोली जति
ए या निमा
नि म
थोपरी मार्दै अब त जान्दैन।
यहाँ नि म यहाँ हो मेरो
ढिलो।
मेरो बोली
बोली जति
जति
नि म यहाँ हो।
निमा।
उसको गीत गाएको उसलाई चाहिँ हेरेर ताली बजाउने त्यहाँ उसमा।
ल अर्को टुक्का भन्नुहोस् अब।
यो परानले सक्दैन थाम्न मलाई यहाँ नि म यहाँ हो म बाँच्ने हो कति
कति सुनौलो लाग्ने
म यहाँ नि म
नि म
यहाँ हो म बाँचुला कति
बाँच्ने हो कति
नि म।
नि म।
ल है सर, नमस्कार है, नमस्कार।
ल ल
म यसलाई रुडिया चाहिँ फेला पारेको यो एउटा मेरो गीत होइन।
बाजेले झिक्नु भयो र अङ्कलले चाहिँ साथ दिएर एकदमै राम्रो, एकदमै सुनम सुनम लाग्ने, हामी चाहिँ एकदमै आनन्द लिएर सुन्यौँ र तपाईँहरूलाई पनि पक्कै आनन्द प्रदान भयो होला भनेर हामी आशा गर्दछौँ। र अङ्कलले चाहिँ अब बाजेबाट के सिक्नुभयो र के सिक्नु भएको छ अहिलेसम्म, र अब चाहिँ अङ्कलले अब मलाई सिकाउने, अब चाहिँ मलाई के सिकाउनुहुन्छ ल म त्यो चाहिँ आशावादी छु र अङ्कलले ल अब यो भनिदिनुहोस् न।
वंशानुक्रम भने जस्तै कि यो वंशानुक्रमले पनि यस्तो चाहिँ अटो भनौँ अटोमेटिक त्यस्तो प्रभाव पार्दो रहेछ क्या। त्यो नचाहँदा नचाहँदै पनि त्यस्तो चाहिँ प्रकृतिले भनौँ या वंशानुक्रम गुणले त्यसरी छुँदो रहेछ भन्नु पर्यो। अब बुबाले अब आफ्नो पालामा जसरी गाउनुभयो त्यस्तै अब नजानेरै भए पनि गाउन रहर लाग्ने त्यस्तो वातावरण बन्दो रहेछ क्या अटोमेटिक। त्यस्तै अब हामी पनि त्यस्तै भयो र अब छोरी पनि त्यस्तै नै अब वंशानुक्रम भनौँ या अब त्यो प्रकृतिले त्यस्तै नै अब जन्माएर अहिले अब छोरी पनि अब त्यस्तो कलाकार भएर अब भनौँ अब
होइन, गरेले पनि पार्छ, गरेले पनि पार्छ।
एउटा न एउटा निस्कने रहेछन् क्या।
इन्द्रेणी कार्यक्रमसम्म पुग्यो।
हजुर,
यो पनि हामीलाई चाहिँ गर्वको कुरो छ हाम्रो
ओ
एउटा गाइदिनु अङ्कलले।
सम्पूर्ण परिवारलाई है, त्यही नै खुसी छ।
हस्।
र अब जसरी हाम्रो चाहिँ यसरी बाउबाट छोराहरू यसै हुँदै गए जस्तै अब छोरीहरू पनि त्यस्तै भएको हिसाबले जे होस् राम्रो प्रगति हुँदै जाओस् भन्ने नै हाम्रो कामना त्यही नै हो।
बाजेको अरू गीत नि अब माइली बजैले पनि
बागलुङ जिल्ला अर्गलको बागलुङ जिल्ला अर्गलको गाउँ हो यो सिलेको, ठुलै परिवार जे भए नि जमघट चाहिँ मिलेको, आलु मिठो तारा खोला
हो।
हाँसम बोलम हाँसम बोलम गरौँ रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
मैले रिस गर्ने के गर्ने होइन, जति गीत गाए पनि बरु छेउमा गएर बस्थेँ। घर परिवारको
अन्त गएको भए हामी के हुन्थ्यौँ, कस्तो हुन्थ्यौँ। ऊ बेलाका रोटी हाम्रो बासघर भन्थे, रोटी कुना गरेर चाहिँ केटीहरू बसेको छ, नामले ढोका बसेर गाइयो।
दाइको छोरी भाइको छोरी, दाइको छोरी भाइको छोरी, मेरो पनि छोरी, ठुल छोरीको विवाहमा नाचौँ कुमजोरी, आलु मिठो तारा खोला। हाँसम बोलम हाँसम बोलम गरौँ रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
धेरै धेरै छ। अङ्कलले मैले भन्दा नि राम्रो गाइदिनु भयो अङ्कलले, मैले बरु त्यति राम्रोसँग गाउन सकेको छैन, अङ्कलले चाहिँ मैले भन्दा एकदमै उत्कृष्ट एकदमै राम्रो गाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हजुर
सोचेको र बुझेको कुरा धेरै फरक हुन्छ।
हजुर हजुर। अनि हजुरआमाले नि पहिला सानोमा हुँदा गाउनु भयो होला, गाउँदै हिँड्नु भयो होला, नाच्नु भयो होला, अनि तपाईँले नि सम्झना छ होला नि हजुरआमा, एउटा गीत गाइदिनुहोस् न, आउँछ?
नाच्नु त म त सुन्ने आइन, बैसा पनि ननाचेको।
ए गाउनु त भयो नि गीत?
गाउनु त उही अर्काको खाइदिएको
ल एउटा सानो सुनाइदिनुहोस् न तपाईँले नि।
के सुनाउने त मैले जान्दिनँ नि।
एउटा गीत गाइदिनुहोस् न जस्तो भयो नि तपाईँले गाउने पहिला सानोमा सुन्नुभएको।
मैले सुनेको छैन गरी यसले भनेको हो।
हो त्यसो भए ल ल ल ठुलो आज हामी सबैजना एकदम एकै ठाउँ छौँ, हाम्रो परिवार एकदमै ठुलो परिवार। आज हाम्रो दाजुभाइहरू अङ्कलहरू युकेतिर हुनुहुन्छ, दाजुभाइहरू कोरियातिर, जापानतिर, अब साउदीतिर कता कता विदेशमा हुनुहुन्छ। र पनि अब हामी यहाँ नेपालमा हुने जति चाहिँ सबैजना आज जम्मा भएका छौँ र यसरी रमाइलो गरिरहेका छौँ। कस्तो लागिरहेछ ठुलो बा हजुरलाई?
एकदम जातिभित्र एकदम अति राम्रो, एकदम राम्रो।
राम्रो लागिरहेछ है। अनि केही छ भन्नु?
यो सबै जमघट भयो, यतिमा म खुसी छु।
हजुर
अब जे होस् तैँले जो गरेछस् राम्रै गरेछस्, अझ नि राम्रै गर, त्यही हो।
हजुर हजुर। ठुलो मम्मी तपाईँलाई कस्तो लागिरहेछ आज हामी सबैजना एकदम एक ठाउँ जम्मा भएका छौँ सबै परिवारहरू, अनि रमाइलो एकदम रमाइलो गरिरहेका छौँ, बाजेहरूको गीत सुनिरहेका छौँ, पहिले पहिले सुनिन्थ्यो,
छोरीले यसो गर्दा खुसी लागेको छ भने नि हुन्छ। होइन र?
हो नि, त्यसले पनि त कभर गरिहाल्छ।
आज झन् एकदमै सबैजना जम्मा भएर सुनिरहेका छौँ, कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लाग्छ, झन् सबै जम्मा भएर बस्दाखेरि झन् एकदम खुसी छ।
माइले मम्मी तपाईँलाई आज कस्तो लागिरहेछ? हामी सबैजना एकै ठाउँ जम्मा भएर है एकदम एकदमै खुसी साथसाथ गरिरहेका छौँ आज, अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लाग्छ।
मलाई एकदमै माया गर्ने मेरो प्यारी भाउजू हुनुहुन्छ। आज सबैजना परिवार हामी एकै ठाउँ बसेर रमाइलो गर्दैछौँ, बाजेहरूको गीत सुन्दैछौँ, रमाइलो इन्जोय गरिरहेका छौँ। कस्तो लागिरहेछ भाउजू हजुरलाई चाहिँ?
एकदम रमाइलो लागिरहेछ। अनि अब यत्रो बिहाको कार्यक्रमको लागि भिडियो बनाउनलाई चाहिँ अनि इन्डियन टिममा आएर होइन हामीलाई एकदमै सहयोग गरेकोमा धेरै धेरै धन्यवाद इन्डियन टिमहरूलाई, ग्रुपलाई होइन।
हजुर हजुर।
अनि लगायत तपाईँको सफलताको शुभकामना अनि प्रगति धेरै प्रगति गर्नुपर्छ,
हस् भाउजू।
गर्नुभएको छ होइन। अनि हामीले जहाँ सक्ने जहाँबाट जसरी हुन्छ हामीले सहयोग गर्नेछौँ।
कस्तो लागिरहेछ भाउजू तपाईँलाई?
एकदम राम्रो लागेछ।
भाउजू तपाईँलाई कस्तो लागिरहेछ आज सबैजना एकै ठाउँ छौँ हामी, कस्तो अनुभव?
एकदम रमाइलो लागिरहेछ।
हजुर अनि
यस्तै प्रगति गर्दै जानु होला भन्न चाहन्छु।
ल thank you भाउजू।
सधैँभरि यस्तै गरेस्, अझ यहाँभन्दा माथि गएस् हाम्रो आशीर्वादले।
हजुर हजुर।
राम्रो भएर फुपू छन् भनेस्। तेरो दिदीको बिहा त भेट भइयो, अब तेरो बिहामा भेट हुन जान्छ क्या।
ए त्यसो नभन्नु न। कान्छी मम्मी आज कस्तो लागिरहेछ? सबैजना भेट भइरहेछौँ, अनि फेरि अङ्कलले गाएको पहिले सुन्नु भएको थियो,
कहिले कसो सुनेको छु,
आज त झन् तपाईँले साथमै राखेर गाउनुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
सबैसँग भेट हुनु भएको छ, कस्तो लागिरहेछ?
राम्रो लाग्यो, सबै राम्रो, मलाई त राम्रो लाग्यो।
हो बहिनीको घर परिवारसँग भेट हुनु भएको छ, कस्तो लागेको छ?
म पो पहिला
रमाइलो लागेछ नि, रमाइलो यस्तो घरिघरि हुन सक्दैन।
तिन जुत्ती आयो।
हजुर हजुर। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, मेरो इन्द्रेणीको सम्पूर्ण मनमाया दिदी, मिना दिदी अनि दिपक दाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई नि यहाँ ल्याउने मन थियो, मेरो मनमा एकदमै धेरै इच्छा हुँदाहुँदै पनि सम्पूर्ण इन्द्रेणी टिमलाई म अहिले ल्याउन नसकेको पनि कुनै दिन म सम्पूर्णलाई मेरो गाउँठाउँ देखाउन ल्याउने छु, मेरो घर परिवारसँग भेटाउने छु। र यति भन्दै इन्द्रेणी परिवारलाई धन्यवाद दिँदै आज मेरो सम्पूर्ण परिवारहरूको तपाईँहरूलाई परिचय साथसाथै रमाइलो मनोरञ्जन गरेर यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते। सबैले नमस्ते गर्नु।
ओर्ली आयो गन्नकी त छेउ छेउ लायो फिन। सोची ल्याउँदा सम्झी ल्याउँदा कस्तो लाग्यो रिन। ल है काली लेख कैलाशैमा जोगी बसो ध्यान। कले देला अथि बुद्धि कले देला ज्ञान। ठैबर।